सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् हिंसाको महिमा मण्डन नगर्न प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी, जनयुद्ध महान थियो भने किन त्यो बाटो छोडेको भन्दै प्रश्न। सबै समुदायको सहयोगका कारण जनयुद्ध सफल भएको प्रचण्डको तर्क, समाजवाद निर्माणको सपना पूरा गर्न पनि योगदान गर्न आह्वान। आफू सरकारमा हुँदा विभिन्न समुदायको अधिकार स्थापित गर्ने काम गरेको दावी। गणेश चतुर्थीको अवसरमा देशभरका गणेश मन्दिरमा भक्तजनको घोइचो, भक्तपुरको सूर्य विनायकमा गणेश खट यात्रासहित विशेष जात्रा। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण चीनको टापु प्रान्त हाइनानमा सुपर टाइफुन यागीको प्रभाव, दुईजनाको मृत्यु, आँधी र वर्षा कम भएपछि हाइनानमा बाघीका कारण जारी गरिएको चेतावनी अन्त्य। र खेल समाचारमा एन्फा महिला लिगमा नेपाल एफएफ क्लबको पहिलो जित, विभागीय डर्बीमा आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित लगायतका समाचार सहित अन्य धेरै खबर आज हामीसँग छन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नियोजित र प्रायोजित रूपमा सरकार विरुद्ध अनावश्यक हल्ला फैलाउन खोजेको बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा शनिबार सिंहदरबारमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारको विरोध गरेर बहादुरी देखाउन खोज्नेले नियोजित र प्रायोजित रूपमा अनावश्यक हल्ला फैलाउन खोजेको बताउनु भएको हो। उहाँले अधिकार छ भन्दैमा दुई चारजना गएर तालाबन्दी गर्ने, सेवा प्रभावित पार्ने, अति आवश्यक क्षेत्रमा हडताल गर्ने जस्ता काम उचित नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले केही वर्ष नेपालमा हिंसा भएको भन्दै केही मान्छेहरूले त्यसको महिमा मण्डन गरेको टिप्पणी गर्नुभयो। उहाँले ठूला दुई दल मिलेर बनेको अहिलेको सरकारलाई सहज रूपमा काम गर्न कुनै कठिनाई नभएको बताउनुभयो। मुलुकमा परिवर्तनका लागि नायकत्व लिएका पार्टीहरूको सुविधाजनक बहुमतको सरकार भएकाले यसले निजामती सेवा विधेयक लगायत महत्वपूर्ण विधेयकलाई छिटो पारितका लागि छलफल अघि बढाउने विश्वास दिलाउनुभयो। भ्रष्टाचार गर्नु भनेको देशभरका जनताको एकैपटक पकेट मारे सरह हुने भएकाले त्यस्तो दुष्कर्ममा संलग्न नहुन उहाँले कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले विगतमा कर्मचारीको उत्साह थप्नका लागि आफूले एकैपटक 25% तलब वृद्धि गरे पनि हाल मुलुकको आर्थिक अवस्था कमजोर भएकाले तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको बताउनुभयो।
संविधान र कानुनको स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी, जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाफ दिनुपर्ने होइन र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेको छु, मैले चाहिँ जथाभावी खर्च गरेको छैन, जथाभावी व्यवहार गरेको छैन भनेर भनिरहनु पर्ने होइन। ती स्वतः प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन, मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो। Corrupt politician, non corrupt leaders, non corrupt bureaucracy, non corrupt service without bribery, without commission, without कुनै प्रकारको लेनदेन, यस्तो गर्नु न। तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ नि त। हामीले हाम्रो देशलाई माथि उठाउँ, हाम्रो अर्थतन्त्र माथि उठाउँ। मैले अघि भने 25% एकैचोटि तनखा किन वृद्धि गरेको भन्दा बुमिङ अगाडि जाँदै थियो, त्यसकारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले लिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवाभाव बढ्दै जाओस्, उत्साह फलाओस्। त्यसका लागि त्यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका, उनीहरूका पारिवारिक कर्तव्यहरू सहज होस्। त्यसका लागि अब परिस्थिति छैन भने हामीले अलिक समय पेट बाँधेर पनि मान्छेहरूलाई, जनतालाई गएर राम्रा कुराहरू, उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार, राम्रो संस्कृति, उद्यमशीलता गरी खाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण। अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिँदिनँ। त्यो मेरो एकदम निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमतले पास गरे होइन। आम रूपमा भन्ने भने सर्वसम्मतिका साथ हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ।
राज्यबाट जनतालाई दिइने सेवामा कुनै कारणले विलम्ब र आलटाल नगर्न निर्देशन गर्दै प्रधानमन्त्री ओलीले जनतालाई दुःख नदिई सकारात्मक अनुभूति दिएर नागरिकलाई देशभित्र बस्न लायक बनाउनु सबैको दायित्व भएको बताउनुभयो। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने निजामती कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न सबै समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। शनिबार ललितपुरको खोकनामा आयोजित मौलिक र ऐतिहासिक पर्व रुद्राणी देवीको 12 वर्षे मेला समापन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न सबै समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। नेवार लगायत सबै समुदायको योगदानकै कारण संविधान मार्फत सबै जाति, क्षेत्र, लिङ्ग, भाषा, समुदायका अधिकार सुनिश्चित गरेको र अहिले कार्यान्वयनको चरणमा रहेको उहाँले बताउनुभयो। प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला 2065 सालमा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गर्ने घोषणा गरेको र पछिल्लो पटक नेपाल सम्बतलाई हरेक सरकारी कागजातमा उल्लेख गर्ने व्यवस्था मिलाएको जिकिर गर्नुभयो। अहिले बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषा सरकारी कामकाजको भाषा हुनु थप ऐतिहासिक काम भएको उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले नेवारी सभ्यताभित्र रहेको साझापन र आत्मनिर्भर अर्थतन्त्रको अभ्यास समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएकाले यसलाई अझै प्रवर्धन गर्नुपर्ने जिकिर गर्नुभयो।
पुरानो गणराज्यको झल्को दिने गरी यहाँहरूले जसरी आर्थिक रूपमा आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्दता अनि सांस्कृतिक रूपमा मौलिकपनलाई जोगाइरहन सफल हुनुभएको छ, नेवा सभ्यताको संरक्षणमा त यो महत्त्वपूर्ण छ नै। यसका साथै समग्र देशकै सांस्कृतिक संरक्षणका लागि पनि यसको महत्त्वपूर्ण योगदान रहेको छ। आफ्नै उत्पादन, आफ्नै व्यापार, आफ्नै वेशभूषासहित खोकनावासीले जसरी सबै क्षेत्रमा मौलिकता स्थापित गर्न सफल हुनुभएको छ, यो समग्र मुलुककै लागि नमुना योग्य हो भन्ने मलाई लागेको छ। यहाँहरूले सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न निर्वाह गरेको भूमिकालाई राज्यले पनि यथेष्ट सम्मान गर्न आवश्यक छ। खोकनालाई नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै स्थापित गर्न आवश्यक छ। यसलाई सन् 1996मा युनेस्कोले आफ्नो अस्थायी सांस्कृतिक सम्पदा सूचीमा राखेको थियो। त्यसपछिको प्रक्रिया कहाँ पुगेको छ त्यसको खोजी गरेर विश्व सम्पदा सूचीमै सूचीकृत गर्ने सम्भावना कति हो, यसमा नयाँ पुस्ताले विशेष खोज अनुसन्धान गर्न र त्यसको लागि आफ्नो पहल बढाउन जरुरी छ। नेवार सभ्यतालाई स्थापित गर्न हामीले केही महत्त्वपूर्ण काम थालेका छौँ। यहाँ पहिला पनि वक्ता साथीहरूले खास गरी पम्फा भुसालले केही कुरा राख्नु भएको छ। मैले पहिलो पटक प्रधानमन्त्री हुँदा 65 सालमा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गर्ने घोषणा गरेको थिएँ भने पछिल्लो पटक सरकारको नेतृत्व गरेको बेलामा 2080 साल कार्तिक 27 गते मन्त्री परिषद बैठकबाट नेपाल सम्बतलाई हरेक सरकारी कागजातमा उल्लेख गर्ने व्यवस्था मिलाएको छु र यसले नेवारी भाषा र उनीहरूले आफ्नो मौलिक संस्कृतिको लागि गरेको लामो सङ्घर्ष र त्यागको सम्मान भएको मैले महसुस गरेको छु। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पुरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवा समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भन्ने हो भने समाजवादकै भ्रूण हो। समाजवाद यस्तै प्रक्रियाबाट अगाडि आउने हो। यसलाई अझै परिष्कृत र परिमार्जित गर्दै लैजान सकियो भने मौलिक सभ्यताको संरक्षणसँगै नवीन सभ्यताको थालनीमा पनि ठुलो योगदान पुग्ने मैले विश्वास लिएको छु।
उहाँले नेवार सभ्यताको मौलिकतालाई कायम राख्दै नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताउनुभयो। सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न नेवार समुदायले निर्वाह गरेको भूमिकालाई राज्यले यथेष्ट सम्मान गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपाको सफलता देखेर लखेटे काम भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्यालले गत निर्वाचनदेखि 4 महिना सरकारमा बसेर गरेका काम कारबाहीबाट तर्सिएर पुराना भनिएका दलहरूले लखेट्ने गरेको बताउनुभयो। उहाँले रासोपाप्रति जस्तो टीका टिप्पणी भए पनि पार्टी स्थापनाका समयमा गरेका प्रतिबद्धतालाई नभुलेको भन्दै थप परिष्कृत भएर अघि बढेको उल्लेख गर्नुभयो। उहाँले रासोपा अरू पार्टीभन्दा धेरै भिन्न रहेको र यसको नीति र योजना स्पष्ट रहेको जिकिर गर्नुभयो। रासोपाका कुनै पनि नेताले व्यक्तिगत स्वार्थ नहेरी देश र जनताका लागि योगदान दिने उहाँको भनाइ छ।
जब थाहा भयो, मङ्सिर 4 ले देखायो, त्यस पछाडिको वैशाख 10 ले देखायो, त्यसपछि पहिलो पटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई, केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ, हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ। त्यस कारणले हामी त्यही हौँ। अनि हामी कहाँ फरक छौँ भनेर कहिलेकाहीँ भन्छ। हामी धेरै कुरा केही भन्नु पर्दैन, दुईवटा कुरा भनिदिनुहोस्। एउटा कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो, त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने, त्यो अन्त्य नै हो। हाम्रो राजनीतिमा जबसम्म ऊ सुध्रिएर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। एउटा यो फरक देखाउन सक्नुहुन्छ। अर्को, त्योभन्दा पनि सजिलो फरक देखाइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई, आफ्ना दिदीलाई, आफ्ना भाइलाई, आफ्ना बहिनीलाई आफू भएको कारणले, आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन।
अर्यालले देश बनाउने रासोपाको अभियान संविधानभित्र टेकेर अघि बढाइने बताउनुभयो। कर्मचारी ट्रेड युनियनका पदाधिकारीहरूले छिटोभन्दा छिटो संघीय निजामती सेवा ऐन ल्याउनु पर्ने बताएका छन्। निजामती सेवा दिवसको अवसरमा रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उनीहरूले संविधान बनेर देश संहितामा गएको लामो समय भइसक्दा पनि निजामती सेवा ऐन नआउँदा अनेक प्रकारको समस्या देखिएको धारणा राखेका हुन्। एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष यमबहादुर खत्रीले निजामती कर्मचारी प्रशासनले समयमै नागरिकलाई सेवा प्रदान गरिरहेको बताउनुभयो। उहाँले देशमा तीन तहको सरकार कार्यान्वयनमा आएर पनि संघीय निजामती ऐन नबन्दा अलमल र समस्या भने देखिएको जिकिर गर्नुभयो।
62-63को जनआन्दोलन र दोस्रो निजामती सेवा ऐनको दोस्रो संशोधन पश्चात हामीले हाम्रो राज्यले परिकल्पना गरेको गणतन्त्र, तीन तहका सरकार र तीन तहका सरकारमा जोडिने कर्मचारीहरूलाई मोटिभेसनल ढङ्गले हामीले आफ्नो कार्यक्षेत्रमा पठाउन सकेनौँ। यसको एउटै मात्र निकास, यसको एउटै मात्रै समाधानको उपाय सङ्घीय निजामती सेवा ऐन, जसले प्रदेश स्तरमा रहेका कर्मचारीहरूलाई, स्थानीय तहमा रहेका कर्मचारीहरूलाई पनि गाइड गर्ने खालको मूल कानुन, समग्र कर्मचारी प्रशासन संयन्त्रलाई सञ्चालन गर्ने मूल कानुन निर्माण गर्न नसकेका कारणले गर्दाखेरि स्थानीय तहहरूले ल्याएको ऐन र प्रदेशले ल्याएका ऐनहरू कन्ट्रोभर्सी भएको कारणले गर्दाखेरि केही केही खालका अलमल, केही केही खालका समस्याहरू छन्। म यहाँहरूका बिचमा राख्न चाहन्छु, सशस्त्र द्वन्द्वकालमा पनि तपाईँ हाम्रो संयन्त्रले, कर्मचारी प्रशासनको संयन्त्रले गाउँ गाउँमा पुगेर नागरिकहरूलाई सर्भिस डेलिभरी गरेकै हो। यस कारणले गर्दाखेरि पनि हामी सर्भिस डेलिभरीको सिलसिलामा अथवा सर्भिस डेलिभरी गर्ने प्रक्रियामा कुनै पनि खालको हामी त्यस्तो खालको चाहिँ उ गर्दैनौँ, कन्जुसाइ गर्दैनौँ। हामी समयमै नागरिकले सेवा प्राप्त गर्नुपर्छ भन्ने कुराको पक्षधर हौँ।
नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले कर्मचारी तन्त्र पहिलेको भन्दा सुधारोन्मुख रहेको बताउनुभयो। निजामती सेवामा सबैले सुधारको प्रतिबद्धता गर्नुपर्ने र गलत कामलाई रोक्नुपर्नेमा उहाँले जोड दिनुभयो।
निजामती क्षेत्र, यसमा काम गर्ने निजामती क्षेत्रका राष्ट्रसेवक कर्मचारीहरू कार्यालय सहयोगीदेखि मुख्य सचिव छ, असाध्यै अनुशासित, असाध्यै इमान्दार, कर्तव्यनिष्ठ। नेपालको ब्युरोक्रेसी त्यो किसिमको छ। म एउटा ट्रेड युनियन आन्दोलनको एउटा कार्यकर्ता भए पनि यो कुरा भन्छु, जुन कुरा मैले आज देखेको छु, मैले यथार्थ कुरा त्यो भन्नुपर्छ। हामी केही वर्ष अगाडि सङ्घीयतामा प्रवेश गऱ्यौँ, स्थानीय तह, प्रदेश र सङ्घमा प्रवेश गऱ्यौँ। अनि यो सङ्घीयता कार्यान्वयन गर्ने क्रममा स्थानीय तहमा कर्मचारी साथीहरू हुनुहुन्न थियो, पालिकामा, प्रदेशमा कर्मचारीहरू हुनुहुन्न थियो। एउटा केन्द्रीकृत ढङ्गले बसेको कर्मचारीलाई नेपाल सरकारले भन्यो, भोलि बिहान तपाईँ यो प्रदेशमा गइदिनुहोस्, कर्णाली प्रदेशमा वा सुदूरपश्चिम प्रदेशमा वा कोशीमा काम सम्पादन गरिदिनुहोस्, कर्मचारी छैन, जनप्रतिनिधि आइसक्नुभयो। अनि सरकारले भन्यो पालिकामा कर्मचारी छैन, तपाईँ तत्काल मधेसका, हिमालका, पहाडका सबै ठाउँका पालिकामा पुगिदिनुहोस्, काममा सहभागी भइदिनुहोस्। कर्मचारी दिउँसो सरकारले हरायो, बेलुका नाइट बस चढेर आफ्नो कर्तव्य पुरा गर्ने त्यो कर्मचारी हो नेपालको निजामती कर्मचारी। यसैले असाध्यै इमान्दार छ। हामीले आरोप त बिहोर्नु परेको छ, अलिअलि त्यस्ता कुराहरू खेप्नु त परेको छ, तर त्यस्तो हो जस्तो मलाई लाग्दैन। छिटपुट घटना त हुन्छन्।
नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले निजामती कर्मचारी दिवसप्रति उत्साह देखिन छोडेको बताउनुभयो। पोखरेलले अहिले जुन पार्टीको सरकार बन्दा पनि क्षमताको बारेमा खोजी नभएर आफ्नो विचारसँग नजिक र मेलो मेसो मिलाउन सक्ने कर्मचारी खोज्ने गरेको जिकिर गर्नुभयो।
यो मूल कानुन हामीहरूले ल्याउन ढिलो गर्नु हुँदैन। आज प्रतिबद्धता उहाँले पनि, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जाहेर गर्नुभएको छ।
मुख्य सचिवले पनि जाहेर गर्नुपर्नेछ। नेपाल सरकारले संसदबाट ल्याओस्, अध्यादेशबाट ल्याओस्, तर आम कर्मचारीको हकहित हुने खालका कानुन चाहिँ बन्नु पर्यो भन्ने मात्रै हो। हामी ट्रेड युनियनले पनि आफ्नै गोरुको 12 टका भन्नु हुँदैन। हामीले पनि केही कुराहरू त्यहाँ राखेका छौँ, खास गरी वृत्ति विकासका कुरा, ट्रेड युनियन अधिकारका कुरा, अन्तर प्रदेशका सरुवाका कुरा, प्रशासनिक प्रमुखको खटन पटनका कुरा, श्रेणीबिनका कुराहरू, अस्थायी ज्यालादारी करारका कर्मचारीका कुराहरू सबै हामीहरूले सुझावको रूपमा हामीले सम्बन्धित ठाउँमा दिइसकेका छौँ। त्यसकारणले अब सरकारले यो सङ्घीय निजामती सेवा ऐन यही संसदबाट पारित गर्नुपर्छ भन्ने पनि हामी सबै ट्रेड युनियनको माग पनि रहेको छ। त्यो कुरो पनि म मिडियाका साथीहरू समक्ष म राख्न चाहन्छु।
पूर्व सचिव गोपीनाथ मैनालीले छिटोभन्दा छिटो संघीय निजामती सेवा ऐन आउन जरुरी रहेको बताउनुभयो। अहिले निजामती सेवाको क्षेत्रमा कानून विहीनताको अवस्था रहेको भन्दै उहाँले जस्तो भए पनि छिटोभन्दा छिटो ऐन ल्याउन आवश्यक रहेको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विकास निर्माण कार्य ढिलाइ हुनुमा सार्वजनिक खरिद ऐन र सरकार मात्रै दोषी नभई स्वयं निर्माण व्यवसायीहरू पनि दोषी भएको बताउनु भएको छ। शनिबार विराटनगरमा निर्माण व्यवसायी संघ मोरङ विराटनगरको 27औं साधारण सभा उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले विकास निर्माणका कार्यहरूको समयमा भुक्तानी दिन नसकिएको यथार्थ भएकाले राष्ट्रिय पुँजीको विकास गर्न नसकिए अब विकास निर्माणका कार्य असम्भवको स्थिति आउन सक्ने समेत बताउनुभयो। उहाँले विकास निर्माणका कार्यहरू गुणस्तर युक्त र समयमा सम्पन्न गराउने गरी कानुनी र व्यवहारिक समस्या समाधान गर्न प्रदेश सरकार तयार रहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री कार्कीले समयमा गुणस्तरीय काम सम्पन्न गराउने गरी प्रदेश सरकारले गर्नुपर्ने कार्यहरूबारे सुझाव दिन आग्रह गर्नुभयो।
हाम्रा नियम कानुनहरू नीतिहरू कति दोषी छन् र स्वयं हामी निर्माण व्यवसायहरू कति दोषी छौँ, यो कुराहरूले चाहिँ हामीले पर्खिनुपर्छ, चिन्नुपर्छ। तपाईँहरूको यो भेला, यो साधारण सभा त्यो कुराहरू चिन्नको लागि सामर्थ्यवान बनोस् भन्ने मेरो शुभकामना छ। किनभने तपाईँहरूले यी कुराहरूलाई निश्चित गरिदिनु भयो भने खरिद ऐन प्रक्रियामा यी कुराहरू त्रुटिपूर्ण छ कि एउटा केही धारा, एउटा केही उपदफा उपदफाको बारेमा महासचिवजीले बताउनु भयो, मेरो ध्यान आकृष्ट भएको छ। यद्यपि खरिद ऐन संशोधनको प्रक्रिया हामीबाट हुँदैन, त्यो नेपाल सरकारको क्षेत्रभित्र पर्छ। हामी त्यहाँ लबिङ गर्ने, हामी त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने कुरामा दबाब दिन सक्छौँ।
कार्यक्रममा निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद ऐनका कारण निर्माण व्यवसाय रुग्ण उद्योग बन्न सक्ने भएकाले यसलाई सच्याउन आग्रह गरेका थिए। उनीहरूले लो बिडिङ हटाई दिन आग्रह गर्दै 15% भन्दा कममा ठेक्का लगाउन नपाउने कानून आवश्यक रहेको बताएका थिए। भाद्र शुक्ल चतुर्थी गणेश चतुर्थी अर्थात् भगवान गणेशको जन्मोत्सवका अवसरमा शनिबार देशभरका गणेश मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। हरितालिका तीजको भोलिपल्ट मनाइने गणेश चतुर्थीका अवसरमा देशभरका गणेश मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। यसै अवसरमा भक्तपुरको सूर्य विनायक मन्दिरमा गणेश जन्मोत्सव जात्रा मनाइएको छ। सूर्य विनायक गणेश मन्दिरबाट गणेशको मूर्ति विराजमान खटलाई टोलटोलमा परिक्रमा गराइन्छ। सूर्य विनायक नगरपालिका 6 र 8 का बासिन्दाले सूर्य विनायक गणेश मन्दिरमा भव्य पूजा गरी मूल गणेशको मूर्तिलाई खटमा विराजमान गराई मा गणेश जन्मोत्सव जात्रा मनाएका हुन्। सूर्य विनायक मन्दिरमा नित्य पूजा गर्दै आउनुभएका पण्डित ईश्वर प्रसाद भट्टराईले गणेशको जन्म उत्सवका अवसरमा विशेष पूजा गरिने र त्यसपछि गणेशको मूर्तिसहितको खटलाई नगर परिक्रमा गराउने परम्परा रहेको बताउनुभयो।
मङ्गल चौथी भनेको हाम्रो गणेशको जन्मदिन। जहिले पनि भाद्र शुक्ल चौथीको दिनलाई गणेश चौथी भनेर मानिन्छ। त्यो गणेश चौथी भनेको के हो भन्दाखेरि गणेशको जन्मदिन, गणेश जन्मोत्सव, जस्तै हामीले जन्मोत्सव मानिन्छ त्यस्तै गरी गणेशको जन्मदिन भएको हुनाले आजलाई चाहिँ गणेश चौथी भनेर पनि भनिन्छ र त्यो गणेशको जन्मदिन हो। हाम्रो पहिला चाहिँ हाम्रो विशेष पूजा मात्रै हुन्थ्यो गणेश चौथीको दिन। अहिले केही समय अगाडिदेखि भनौँ 2 वर्ष जति भयो, 2-3 वर्ष भयो, गणेश चौथीको जात्रा पनि गरिन्छ। गणेश चौथी पूजा सकेपछि जस्तै 8 बजे नित्य पूजा हुन्छ। नित्य पूजा भइसकेपछि तपाईँको जात्रा सुरु हुन्छ।
गणेशको चाँदीको मूर्तिलाई खटमा राखेर रथारोहण गरी सिन्दूर जात्रा गर्दै टोलटोलमा घुमाएर पुनः मन्दिरमा ल्याएर जात्रा सम्पन्न गरिने परम्परा रहेको स्थानीयहरूको भनाइ छ। काठमाडौँ उपत्यकाका 4 प्रमुख विनायक मध्येको एक सूर्य विनायकलाई स्थानीयले इनौरे गडेधो भनिन्छ। सो मन्दिरमा गणेशको मुख्य मूर्तिलाई वर्षको 2 पटक मात्र सार्वजनिक गरी पूजा गर्ने प्रचलन रहेको छ।
गणेश चतुर्थीको अवसर पारेर काभ्रेको ऐतिहासिक नगर पनौती नगरपालिका वडा नम्बर 6 स्थित गोरखनाथ डाँडामा रहेको आकाश विनायक संरक्षण समितिको चौथो वार्षिक उत्सव सम्पन्न भएको हो। भाद्र शुक्ल गणेश चतुर्थीको दिन आकाश विनायक संरक्षण समितिको चौथो वार्षिक उत्सव सम्पन्न भएको हो। कार्यक्रममा पनौती नगरपालिकाका प्रमुख रामचरण भण्डारीले समितिले विभिन्न समयमा धार्मिक एवं सामाजिक कार्य गर्दै आएकोमा आभार प्रकट गर्नुभयो। समितिले सार्वजनिक गरेको वार्षिक लेखा सुपरिवेक्षण प्रतिवेदन गरेको कार्य उल्लेखनीय भएको उहाँले बताउनुभयो।
निरन्तर यसै गरी धार्मिक सामाजिक काममा हामी सबैको सद्बुद्धि जाओस्, भगवान गणेशले हामीलाई सद्बुद्धि प्रदान गरून् भन्दै म बिदा हुन्छु।
2076 सालमा श्रीमद् भागवत महायज्ञ सञ्चालन गरेर पञ्चधातुबाट निर्मित 9 फिट उचाइ भएको आकाश विनायकको निर्माण गरी 2078 सालमा प्राण प्रतिष्ठा गरिएको आकाश विनायक संरक्षण समितिका रामकुमार बस्नेतले जानकारी दिनुभयो।
महत्व एक सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको आस्थाको भावना बढाउनको लागि धार्मिक व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, राजनैतिक व्यक्तित्वहरूको राय सल्लाह सुझाव र बाट 2076 साल पौष 29 गतेदेखि माघ 8 गतेसम्म श्रीमद् भागवत सप्ताह गान महायज्ञ लगाई सङ्कलित रकमबाट र विभिन्न व्यक्ति सङ्घ संस्थाबाट सहयोग प्राप्त रकमले निर्मित यस पञ्चधातुबाट निर्मित 9 फिट अग्लो आकाश विनायक, कार्यविनायक, कुमार रिद्धि सिद्धि, नाटेश्वर महादेव सहित कलात्मक ढुङ्गेधारा र प्रतीक्षालय, सचिवालय र यस आकर्षक गार्डन सहितको प्राङ्गण निर्माण रहेको सहर्ष जानकारी गराउन चाहन्छु।
वरिपरि वन जंगलले घेरिएको बीचको अग्लो ठाउँमा रहेको डाँडामा रहेको मन्दिर नजिकै गणेशको मूर्ति स्थापना गरिएको छ। गोरखनाथ डाँडामा रहेको सो मन्दिरसँगै मन्दिरको ठिक अगाडि निर्माण गरिएको गणेशको मूर्ति र वाटिकाले त्यहाँको धार्मिक पर्यटनका लागि अर्को आकर्षण केन्द्र बनेको छ। दक्षिण चीनको टापु प्रान्त हाइनानमा सुपर टाइफुन यागीले निम्ताएको भारी वर्षा र बेगवान हुरीको कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। त्यस्तै 92 जना घाइते भएको स्थानीय अधिकारीहरूले शनिबार बताएका छन्। यागीका कारण चीनको डिङ्गान काउन्टीमा 2 जनाको मृत्यु भएको छ भने बेन्चाङ सहरमा शनिबार 12 जना र हाइकौ सहरमा 80 जना घाइते भएको प्रान्तीय प्रशासनले जानकारी गराएको छ। आँधी र वर्षा कम भएपछि हाइनानमा बागीका कारण जारी गरिएको चेतावनी अन्त्य गरिएको छ भने प्रान्तभरि उद्धार कार्यहरू सुरु गरिएको छ। विद्युतका कर्मचारीहरूलाई प्रभावित घरहरूमा बिजुली पुनर्स्थापना गर्न परिचालन गरिएको छ। वर्षा र आँधीका कारण अवरुद्ध 89वटा सडकमध्ये 51वटाको सडक मर्मत सम्भार भइरहेको जनाइएको छ। प्रान्तभरि 12,500 भन्दा बढी सञ्चार स्टेसनहरू क्षतिग्रस्त भएको बेन्चाङ सहरले सञ्चार सुविधामा सबैभन्दा बढी क्षति बेहोरेको छ भने पुनः स्थापनाका लागि कर्मचारीहरू खटिएका छन्। शुक्रबार पहिले चीनको हाइनानमा अवतरण गरेको यागीले त्यसपछि गुआङगोङ प्रान्तलाई प्रभावित पार्दै बिस्तारै भियतनामतर्फ मोडिएको छ। शनिबार भियतनामले तटीय क्षेत्रमा यागीबाट हुन सक्ने सम्भावित दुर्घटनाबाट सावधानी अपनाउन चेतावनी जारी गरेको छ। राजधानीमा जारी एन्फा महिला लिगमा नेपाल एफएफ क्लब विजयी भएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा शनिबार भएको खेलमा विभागीय टोली एफएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एफएफका लागि सविता राणा मगरले पहिलो हाफको इन्जुरी समयमा र गीता राणाले खेलको 67औं मिनेटमा गोल गरेकी थिइन् भने आर्मीका लागि एकमात्र गोल विमला चौधरीले खेलको 56औं मिनेटमा गरेकी थिइन्। जारी लिगमा एफएफको यो पहिलो जित हो। पहिलो खेलमा एफएफ पुलिस क्लबसँग बराबरीमा रोकिएको थियो। आर्मीले भने यसअघि सङ्कटा क्लबलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। 2026 को छनौट अन्तर्गत ब्राजिलले इक्वेडोरलाई पराजित गरेको छ। शनिबार बिहान भएको खेलमा ब्राजिलले इक्वेडोरलाई 1-0ले पराजित गरेको हो। ब्राजिलको जितमा एकमात्र गोल रोड्रिगोले गरे। उनले खेलको 30औं मिनेटमा गोल गरेका हुन्। उनको गोल नै ब्राजिलको जितको गोल बन्यो। विश्वकप छनौट दक्षिण अमेरिकी पोलमा 7 खेल खेलेको ब्राजिल चौथो स्थानमा छ। उक्त पोलमा अर्जेन्टिना पहिलो स्थानमा छ भने उरुग्वे र कोलम्बिया दोस्रो र तेस्रो स्थानमा छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।